हजुर नमस्ते।
नमस्ते हजुर।
नमस्कार। कहाँदेखि पाल्नुभयो? चिन्न अलि गाह्रो पर्यो।
हामी चाहिँ चितवन।
चितवनबाट हो, माडी।
बाढीबाट पाल्नुभयो। ओहो, के कति कामले पाल्नुभएको थियो कुन्नी?
हामीहरू यहाँ बाबुको बिहा गर्न पर्यो भनेर कन्या खोज्दै आएको।
हजुर
यहाँ एउटी नानी छन् अरे भन्ने सुनियो र अब के कसो हुन्छ हजुरहरूले के भन्नुहुन्छ?
हजुर। ए भनेपछि नानीको खोजीमा। ए हजुरहरूको पाठघर चाहिँ कता पर्यो होला?
हाम्रो स्याङ्जा दरुङखोला।
दरन खोला। ए कति सालतिर झर्नुभयो तराई?
हामी 18 सालमा झरियो र यो माडी देवेन्द्रपुर हो।
18 सालमा झर्नु। देवेन्द्रपुर। के थरी पर्नुभयो तपाईँहरू?
हामी जैसी हो।
ए काफ्ले है।
हजुर के थरी पर्नुभयो?
हामी पौडेल।
पौडेल।
हजुर।
ए का
अनि तपाईँहरूको गोत्र चाहिँ के पर्यो होला?
हाम्रो गोत्र
शाण्डिल्य गोत्र। शाण्डिल्य गोत्र भनेपछि सालिन्डेका चारवटा थर छन् क्यारे।
अँ,
सहगोत्रीय काफ्ले अनि मह,
सहोत्रे आफूले उपहार
भण्डारी,
भन्दाखेरि
भण्डारी।
पर्साई। यो चारवटा थर चाहिँ काफ्लेका सहगोत्रीय हुन्। हामी काफ्ले नभए नि एक कुरा बुझ्छौँ फेरि, एउटै सहगोत्रीयमा बिहा गर्न हुँदैन।
बुझिन्छ।
हजुर
हामी चाहिँ पौडेल आत्रेसी गोत्र होइन।
हजुर।
ठिकै छ, गोत्र सबै कुरा चाहिँ मिल्दै रहेछ मिल्न। बाबु यिनै हुन् वर? ए बाबुको नाम के पर्यो बाबु?
मेरो नाम चाहिँ सन्दीप हो।
ए बाबु कति पढ्नुहुन्छ?
कति पढ्नुहुन्छ भन्दा पनि मैले चाहिँ +2 सकेर बसेको अहिले।
ए विदेश सिदेश गइयो गइएन?
ए
एकचोटि चाहिँ मालदिप्स गएर आएको।
ए अब के गर्ने सोच गर्दै हुनुहुन्छ त?
अब हेरौँ, अब फेरि प्रोसेस गर्दैछु के अरे युरोपको लागि, रोमानियाको लागि।
ए
अब बिस्तारै होला नि।
हुन्छ।
अनि घर को को हुनुहुन्छ त नि हजुरको?
अब जेठी बुहारी छन्, जेठो छोरो जापान गयो, कान्छो यही हो।
हजुर हजुर।
अब यसको बिहा गरिदिनु भयो। अन्त ऊ पनि केही पर्सेन्ट गर्दैछ, जान्छ।
ए हजुर हजुर। अनि जग्गा जमिन जाय जेठा के कति छ होला हजुरहरूको?
2 बिघा जमिन छ खेत, यो टाढी खेत 10 कट्ठा छ घरबारी, त्यही हो।
हजुर हजुर।
अरू त खास
अहिले नि हो कि लालपुर्जी?
लाल पूर्जाभित्रको जग्गा हाम्रो पुरानो हो।
लालपुर्जा। अनि बाबुको त्यस्तो कुनै आदत छ कि छैन? जाँडक्सी खाने, सुर्ती चुरोट खाने, हुलदङ्गा गर्ने, केटाहरूसँग हिँड्ने, गाउँमा कस्तो छ?
केही खाँदैन पनि, कहीँ गए पनि तुरुन्त घर आउने, घरको धन्दाहरू यताउति हेर्ने, घरको काममा पनि सघाउने गर्छ। त्यति निसापानी केही खान्न,
के छ बाबु, खाइन्छ खाइँदैन?
खाइँदैन।
खाइँदैन बिचरा।
अहिले खाइँदैन भन्ने, भोलि बिहान फेरि अब केटाकेटीको मन मिलेर गएपछि भोलि बिहान चाहिँ हामीले फुल जसरी पालेर राखेकी छोरीलाई भोलि बिहान चाहिँ नि सानो जिम्मा दिने हो।
हजुरको जिम्मा दिने हो, फेरि दुःख पाउँछिन् कि नानीले भन्ने कुरो हो।
होइन, त्यस्तो जस्तो शङ्का गर्नै पर्दैन, विश्वास हो।
ए मावली के थरी हुन् हजुरहरूका?
कोइराला।
ए कोइराला। ए भनेपछि त खानदानी रहेछन् मावली त।
अँ अँ, खानदानी रहेछ एकदम,
राम्रो
होइन, हाम्रो खानदान नै हो।
नेताहरूको फलक रहेछ।
राम्रो।
ल ल, राम्रो रहेछ।
ए ल ठिकै छ। अनि कुरा के भन्दा नि, नानीलाई केटी त धेरै खोज्न आए नानीलाई, अब अहिलेसम्म ग्रहले नलेखेको होला।
आए।
अब हामीले नानीलाई चाहिँ फुल जसरी पालेर राखेका छौँ। अब केटाकेटीको मन मिल्न पर्यो, तपाईँको र मेरो मात्रै मन मिलेर भएन होइन।
भएन।
अब नानी अहिले स्कुल पढ्न गइछिन्,
हुन्छ त नि। अब नानी आएपछि अब यसो यसो नानी भेटेर कुरो राख्छौँ के अरे। नानीले कति पढेछन्?
नानीले अहिले 12 पढ्दैछिन्।
ए 12 पढिन्।
हजुर।
कुन विषय हो?
विषय त कमर्स लिएर पढेका छिन्, पढाइ असाध्यै राम्रो छ नानीको,
ए, कमर्स हो। अँ,
कमर्स भनेको
लगेर चाहिँ पढाउनु होला।
अँ,
राम्रो विषय हो कमर्स।
राम्रो विषय हो त्यो त।
हजुर, राम्रो विषय हो। अब चाहिँ नि सबै कुरा ठिकै छ। त्यस्तो मावली खानदानतिर त्यस्तो कुनै किसिमको दीर्घ रोग
अँ,
यस्तो केही मिर्गे चर्मे धुपी सुपी यस्तो केही छ कि छैन, के
मिर्गे चर्मे।
केही छैन, साधारणै छन् क्या हाम्रो।
कसो?
त्यस्तो त हामीले केही थाहा पाइ छैन है बाबा,
मावलीमा कोही लुला लङ्गडा धुर्वे सुर्वे केही छैन कि, थाहा पाइयो छैन।
हामीले अहिलेसम्म थाहा पाइ छैन,
अनि बाबु, अब बा बुढेसकाल लगाइसक्यो, पाल्ने त तिमीले हो, के छ नानीलाई जसरी अहिले भने जस्तै लर पाल्न सकिन्छ होला त?
किन नसकिनु सर, पाखुरीमा दम छँदैछ होइन।
हो, गर्छन्।
त्यो त हो कि अब पाखुरीमा दम छ भनेर लड्न गए जस्तो कुरा होइन, जीवन जिउने कुरा होइन,
अँ, होइन।
जिन्दगी काट्ने भनेको नानीले र हामीले हो
दुःख सुख
हो हो, कुरो
होइन बा। अब जग्गा जमिन छ, गरेर खाने ठाउँ जति छ, नानीले त्यति हो कि घर सम्हालिदिनु पर्यो, गर्ने ठाउँ जति गर उति खाउँछ।
छ, त्यो छ।
अब फालाफाल छ जग्गा, अब गर्न सक्नु पर्यो।
यति हो कि
हामी त अलि निम्न स्तरका छौँ, नानीलाई केही चाहिँ दाइजो दिन सकिँदैन, भोलि गएर दुःख दिने काम केही हुन्छ कि।
कठै नि हामी भनेको एउटा शिक्षित मान्छे हौँ, पढे लेखेको मान्छे हो। हामी त्यस्तो हाम्रो तर्फबाट त्यस्तो हामी दिन पनि दिँदैनौँ र हामी लिँदा पनि लिँदैनौँ। हामी भनेको एकदम साफ क्लियर कुरा हो होइन बुवा।
अब हजुरहरूले कन्यादान दिँदा अब सक्दो कन्यादान दिन्छ, हामीले धेरै त्यति आशा गरिन्न।
आशा पनि गरेको छैनौँ, आशा गरिँदैन
अब कर्म गर्दाखेरि केही अब लाग्छ पनि, हामीले त्यस्तो लोभ लाभ गर्दैनौँ हामीले।
लाग्छ। हामी नानी र पानी बाहेक न लिन्छौँ न दिन्छौँ,
हो, त्यही हो। अँ, त्यही त नि।
होइन। हामी पनि त्यही हो, हामीलाई कुनै पनि
होइन?
हामी त्यही हो।
किसिमको लोभ लालच भन्ने कुरो छैन।
छैन।
त्यति हो कि गरेर खाने संस्कारी नारी हामीलाई चाहियो। हो के बा?
भोलि बिहान तेरो बाबु कहाँबाट के ल्याइथिस् भन्ने यस्तो खालका विकृतिहरू पनि भइराखेको छ।
बस त्यही हो।
छ छ छ
त्यो नहोस्।
होइन,
हुँदैन क्या त्यो हाम्रो।
मैले भनिहालेँ नि, गुलाबको फुल जसरी फुलेर भित्र बाहिर रङ्गी चङ्गी गरेर घर उज्यालो बनाएकी एउटी छोरीलाई हामीले पनि अर्काको घर दिन पर्दाखेरि नरमाइलो लाग्छ।
त्यो टेन्सन लिनै पर्दैन।
हामीलाई नि त्यसरी नै हामीले जानेबाट पाल्ने हो।
अब नारीको जात दिनै पर्ने।
नराम्रो वचन बोलिन्न, आफ्नो सही हिसाबले चल्ने हो भने त्यो
हामीले हाम्रो तर्फबाट त्यस्तो केही हुँदैन कि
हुँदैन क्या।
ल हुन्छ,
हजुरहरूले केही टेन्सन
ल
अब हाम्रो त कुरा मिल्यो के रे,
लिनै पर्दैन हजुर।
हस्।
अब हाम्रो मात्रै मिलेर नहुने, अब केटाकेटीले भोलि भेटेर के के कुरा गर्छन्, अब केटाकेटीको मन मिल्यो भने भोलि नै जनै सुपारी गरौँला त नि।
अँ, हुन्छ हुन्छ हजुर, ल हस्,
ल हुन्छ, हस्, अहिले छुट्यौँ।
हस्, हुन्छ, हस्,
हस्
नमस्कार।
नमस्ते
हस्,
ल ल।
नमस्ते, हस्, नमस्ते।
नमस्कार। ल ल।